65 मिटरभित्र बनेका संरचनाहरू चाहिँ अनुमति लिएर नक्सा पास गरेर अथवा चाहिँ एउटा सर्टेन प्रोसेस पुरा गरेर बनेका संरचनाहरू होइनन्। तिनीहरू चाहिँ अधिकांश अस्थायी र व्यावसायिक प्रयोजनका लागि बनेको भए पनि अथेन्टिक होइनन्। तिनलाई हटाउनु र त्यो क्षेत्र मध्यवर्ती क्षेत्र बनाउनु भनेको हुनाले र मुआवजा पाउने भनेको जमिनको हो, त्यो क्षेत्रमा बनेका संरचनाहरू हटाउन भएर पहिलेदेखिबाटै आह्वान पनि गरिरहेको थियौँ र अहिले अब नेपाल सरकारले यो 100वटा कामहरूमध्ये प्रायोरिटीको क्षेत्रमा पनि तोकेको हुनाले चाहिँ प्रदेश सरकार, सङ्घ सरकार र महानगरपालिका तिनटैलाई यसको कामका लागि जिम्मेवारी पनि तोकेको सन्दर्भमा चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यसमा कन्सर्न गऱ्यौँ। प्रदेश सरकार, महानगरपालिका जोइन्टली नै मिलेर केही अगाडि चुनावभन्दा अगाडि पनि केही संरचनाहरू भत्काइएको थियो भने औपचारिक रूपमा यी संरचनाहरू हटाउन र चाहिँ सम्बन्धित व्यक्तिहरूले नै हटाएर त्यसलाई पुनर्प्रयोग गर्न सकिने पनि छन्। कतिपय चाहिँ उहाँहरूका व्यक्तिगत सम्पत्तिका विषय पनि छन्। त्यस कारणले गर्दा हामीले साङ्केतिक हिसाबले चाहिँ 32वटा विभिन्न संरचनाहरूमा चाहिँ भत्काउने अथवा त्यसलाई त्यहाँबाट चाहिँ त्यो ठाउँ खाली गर्ने हिसाबले चाहिँ शुभारम्भ गरेका छौँ। सिँगै फेवाको फेरोमा, फेवाको वरपर जुन चाहिँ हामीले 1055 पोल गाडेका छौँ त्यसको वरपर नै यो लागू हुने हो।
अब यो कहिलेसम्म चाहिँ यहाँहरूले त्यो संरचना हटाइसक्नु यो योजना बनाउनु भएको छ, लक्ष्य राख्नु भएको छ?
त्यसमा चाहिँ हामीले अब दुईटा कुरा छ। एउटा त संरचना हटाउने कुरा सँगसँगै किताहरू पनि छुट्याएर त्यसको मुआवजाको कुरा पनि छ। मुआवजा चाहिँ पाउने कुरा कति हुन्छ भन्ने कुरा सङ्घ सरकारले आगामी बजेटमा त्यसलाई व्यवस्थापन गरेर मुआवजा दिन सक्यौँ भनेदेखि सबै एकसाथ पनि हट्छ। त्यो नभएको अवस्थामा चाहिँ कतिपय आवासीय क्षेत्र पनि छ भने कतिपय चाहिँ संरक्षित क्षेत्रमा रहेको हाम्रा कतिपय सम्पदाहरू पनि छन्। त्यस कारणले गर्दा यसमा थप छलफल पनि यसले मागिरहेछ भने केही समयभित्र अहिले सरकारले 100 दिनको कुरा गरिरहेछ, मलाई लाग्छ त्यो अवधिभित्रमा चाहिँ यसको कार्य सम्पादन भएर सकिन्छ होला नै भन्ने हामीलाई लाग्छ। नत्र भने यो अस्ति जेनजी मुभमेन्ट हुनुभन्दा अगाडि नै यो सक्ने प्लान थियो, केही काम त्यतिखेरै भइसकेकै थियो। मुआवजासँग सम्बन्धित ती सबै डकुमेन्टहरू चाहिँ जलेको कारणले गर्दा अहिले फेरि जिरोबाट गर्नु पर्दाखेरि यो पछिल्लो अवधिमा सुरु भएको हो। नत्र भने यो हामीले मङ्सिरभन्दा अगाडि नै सुरु गर्ने गरिकन तयारी भएको थियो र अहिले सरकारले यसलाई प्रायोरिटीमा पनि राखिदिएको छ। हामी यसमा चाहिँ खुसी छौँ, किन भन्दा यसमा मुआवजाको विषय पनि छ र चाहिँ फेवालाई चाहिँ एउटा नेपालको पर्यटकीय राजधानीभित्रको चाहिँ महत्त्वपूर्ण गन्तव्य भएको कारणले गर्दा नेपाल सरकारले
यो निर्णय गर्नुभन्दा अगाडि चाहिँ प्रधानमन्त्री र पोखराका मेयर धनराज आचार्यबीच चाहिँ कुराकानी भएको र त्यसपछि यो निर्णय आएको भन्ने कुरा पनि आइरहेको छ नि सञ्चार माध्यममा।
होइन, त्यस्तो होइन। प्रायोरिटी लिस्ट चाहिँ 100वटा कामको लिस्ट छ। त्यो पर्ने कुरा सँगसँगै सामान्य प्रधानमन्त्रीज्यूले कहाँसम्म पुगेको छ प्रोसेस, के भइरहेछ भन्ने कुराहरू चाहिँ मसँग कुराकानी चाहिँ भएको थियो। अब यो यस विषयमा भर्खरै प्रधानमन्त्रीसँग मेरो कुराकानी भयो भन्ने सन्दर्भमा मैले एउटा साथीसँग एउटा इन्टरभ्यूमा कुरा गरेको थिएँ। उहाँले त्यसलाई चाहिँ त्यो संवाद भएको कुरालाई चाहिँ समाचार बनाउनु भयो। वास्तवमा त्यो चाहिँ अब सामान्य प्रधानमन्त्रीज्यूसँग संवाद त अब भइरहेकै विषय रह्यो भनौँ न। हिजो हामी अब सँगै महानगरमा थियौँ, अहिले अब म खुसी छु। अहिले चाहिँ अब हामीले सम्मान्य प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन्द्र शाहजीलाई पाएको छौँ। त्यस हिसाबले पनि यो छलफल प्रायोरिटी सबै एकसाथ भएको हो। त्यो चाहिँ अब छलफल हुनुपर्ने, टेलिफोन हुने नहुने, टेलिफोन भएर चाहिँ फरक पर्ने यस्तो भन्ने चिज होइन। यो रेगुलरै कुरा हो, खुसीकै कुरा हो।